आफ्नो उमेर र पैसाको कहिले घमण्ड नगर्नुस्, किनकि जुन चिज गन्न सकिन्छ त्यो चिज एक दिन अवश्य सकिनेछ। सोच बदल्नुस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुस्, इज्जत मिल्छ। कसैको पाउ पर्नु जरुरी छैन यहाँ, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। यदि तपाईँ जीवनमा के छ भनेर हेर्नुहुन्छ भने तपाईँसँग जहिले पनि अधिक हुन्छ, तर जीवनमा के छैन भनेर हेर्नुहुन्छ भने सधैँ अभाव भेट्नुहुन्छ। भविष्य तिनै व्यक्तिहरूको सुन्दर हुने गर्छ जसले आफ्नो सपनाहरूको सुन्दरतामा विश्वास गर्छन्। संसारका सबैभन्दा राम्रा चिजहरू देख्न र छुन सकिँदैन, तिनीहरूलाई त हृदयले महसुस गर्नुपर्छ। तपाईँले जीवनमा धेरै असफलताहरूको सामना गर्नुपर्ने हुन्छ, तर आफैलाई कहिले पनि असफल हुन नदिनुस्। जीवन वास्तवमै सरल छ, तर हामी यसलाई जटिल बनाउनमा लागि परेका छौँ। एउटा गल्ती त्यतिखेर मात्र गल्ती साबित हुन्छ जब तिमी त्यसलाई सच्याउने कोसिस नै गर्दैनौ। हामीलाई लुट्ने त हाम्रा आफन्त नै हुन्, नत्र पराईलाई के थाहा दिलको भित्ता कहाँ कमजोर छ भनेर। बुद्धिमान मानिस कहिले पनि रिसाउने गर्दैन, तर जो सानो सानो कुरामा पनि रिसाउने गर्छ ऊ कहिले पनि बुद्धिमान हुँदैन। धेरै सोझो भएर बस्ने पनि नगर्नुस्, किनकि जङ्गलमा त्यही रुख पहिले काटिन्छ जुन चाहिँ सिधा गएको हुन्छ। लक्ष्यको आधी बाटोमा पुगेर कहिले पनि नफर्किनुस्, किनकि फर्कनलाई पनि त्यति नै आधा बाटो पार गर्नुपर्छ। बरु आफ्नो खुसी अधुरो नै होस्, तर अरूलाई दुखी बनाएर आफू खुसी बन्ने प्रयास नगर्नुस्। यदि दुनियाँले तिमीलाई असल भनेको सुन्न चाहन्छौ भने कि त राम्रो कर्म गर या त आफ्नो नाम असल राख, त्योभन्दा अर्को उपाय नै छैन। दुःख भोग्ने मानिस भोलि अवश्य पनि खुसी हुन सक्छ, तर दुःख दिने मानिस कहिले पनि खुसी हुन सक्दैन। यदि कसैको तारिफ गर्नु छ भने बाँचुन्जेल गर्नुस्, मरेपछि त दुश्मनले पनि आँसु बगाउँछ। आफूलाई बुद्धिजीवी त्यति बेला सम्झनुस् जति बेला तपाईँका विपक्षीहरू तपाईँकै कुरा काट्दै हिँड्छन्। मनलाई फुल जस्तो होइन पत्थर जस्तो बनाउनुस्, किनकि यहाँ फुल चुडेर पत्थरलाई पूजा गर्ने चलन छ। सबैले भन्छन् दुःख नराम्रो हुन्छ, जहिले आउँछ रुवाएर जान्छ, तर म भन्छु दुःख राम्रो हुन्छ, जब आउँछ जिउने नयाँ तरिका सिकाएर जान्छ। जित्ने लक्ष्य भएका व्यक्तिहरूले जहिले पनि सम्भावनाहरू देख्छन्, तर हार्ने लक्ष्य भएका व्यक्तिहरूले जहिले पनि समस्याहरू मात्र देख्छन्। सफलताको पछाडि कहिले नभाग्नुहोस्, कुनै महत्त्वपूर्ण कामको लागि आफ्नो जीवन समर्पण गरिदिनुहोस्, सफलताले आफै तपाईँको पाउ चुम्नेछ। तपाईँले आफ्नो लक्ष्यबाट आँखा हटाउनु भयो भने अवरोधहरू देख्नुहुनेछ, तर लक्ष्यमा आँखा स्थिर राखिराख्नु भयो भने सम्भावनाहरू देख्नुहुनेछ।